दर्शकबिन, रोग लागेर उपचार गर्नुभन्दा रोग लाग्नै नदिनु उत्तम हुन्छ। त्यसकारण पनि काठमाडौँ महानगरपालिकाले महानगरवासीहरूको स्वास्थ्यलाई पहिलो प्राथमिकतामा राखेर काम गरिरहेको छ अनि स्वास्थ्य प्रवर्धन केन्द्र मार्फत 32 वडाबाट शिविर सञ्चालन गर्ने, स्वास्थ्य उपचार नियमित गर्ने काम पनि गरिरहेको छ। त्यसका लागि वरिष्ठ चिकित्सक 32 वडामा महानगरपालिकाले खटाइसकेको छ, काम गरिरहेको छ। महानगरपालिकाका विभिन्न वडाहरूले आआफ्नै किसिमले नागरिकको स्वास्थ्यलाई मध्यनजर गर्दै शिविर राखिरहेका बेला वडा नम्बर 27 ले भने दन्त शिविर राखेको छ। यो प्रसङ्ग अबको पालोमा। दाँत दुखेपछि होइन, समयमै हेरविचार गरौँ भन्ने भनाई आम नागरिकसम्म पुर्याउनु तपाईँ हामी सबैको कर्तव्य हो। स्थानीयवासीहरूको समस्याको पहिचान गरी काठमाडौँ महानगरपालिका वडा नम्बर 27 ले विभिन्न रोग सम्बन्धी निशुल्क स्वास्थ्य शिविर चलाउँदै आइरहेको छ। वडावासीहरूलाई स्वास्थ्य सेवा दिने क्रममा विशेष गरी अस्पतालसम्म जान नसक्ने ज्येष्ठ नागरिकहरूका लागि विशेष प्राथमिकताका साथ काम गर्दै आइरहेको र विगतमा अन्य शिविर सञ्चालन गरे जस्तै दन्त शिविर सञ्चालन गरेको यसले स्वस्थ जीवन बनाउन सकिने वडा नम्बर 27 का अध्यक्ष योगेश खड्गीको भनाइ छ।
काठमाडौँमा मुटुमा रहे तापनि यहाँका बिरामीहरू हस्पिटलसम्म जान नसक्ने वृद्ध वृद्धाको लागि फोकस गरेर र साथै यस्तो चाहिँ समयमै यसको चाहिँ हामीले स्क्यानिङ गर्नु सक्यो भने दाँत बिमार पनि बच्छ भन्ने उद्देश्यले यस्तो टाइम टाइममा हामी स्वास्थ्य केन्द्रहरू यस्तो गोष्ठीहरू, शिविरहरू यस्तो राख्ने गरेका छौँ।
दन्त शिविरमा जुन उमेर समूहले पनि सेवा लिन सकिने भन्दै हरेक हप्ता विभिन्न रोग सम्बन्धी सेवा दिँदै आएको र ज्येष्ठ नागरिकहरूलाई घर दैलो कार्यक्रम गर्दै आइरहेको वडा नम्बर 27 का वडा सदस्य सृष्टि कंसाकारको भनाइ छ।
हरेक हप्तामा त्यस्तो राख्ने पनि गरेका छौँ। लास्ट टाइम हामीले ज्येष्ठ नागरिकहरूलाई घर घरमा गएर घर दैलो गरेर ज्येष्ठ नागरिकहरूको सुगर प्रेसरदेखि लिएर हामीले उहाँहरूलाई दिने औषधिहरू सबै दिने गरेका छौँ र ठाउँ ठाउँमा भेग भेगमा गएर हामीले यस्तो स्वास्थ्य शिविरहरू पनि हामीले राखेका छौँ। र यस्तै स्वास्थ्य शिविर हामीले स्कुल स्कुलमा गएर स्क्रिनिङदेखि लिएर बच्चाहरूको लागि अभिमुखीकरण जस्तो स्वास्थ्य सम्बन्धी अभिमुखीकरण तालिमहरू दिएर पनि हामीले सञ्चालन गरेका छौँ।
वडावासीहरूका लागि निरन्तर विभिन्न रोग सम्बन्धी शिविर सहरी स्वास्थ्य प्रबन्धन केन्द्र मार्फत सञ्चालन हुँदै आइरहेको जानकारी दिनुहुँदै वडा नम्बर 27 मा रहेको सहरी स्वास्थ्य प्रबन्धन केन्द्रका इन्चार्ज मनिषा श्रेष्ठले यसलाई अझ टोल टोलमा पुर्याउने योजना रहेको बताउनुभयो।
हामीले योभन्दा अगाडि पनि थुप्रै वडाको बजेटमा चाहिँ थुप्रै शिविरहरू सञ्चालन गरिसकेका छौँ, जसमध्ये हामीले प्रत्येक महिना यो नसर्ने रोग सम्बन्धी स्क्रिनिङ क्याम्पहरू अनि विशेष गरी हाम्रो ज्येष्ठ नागरिकहरूको चाहिँ घर दैलो स्वास्थ्य परीक्षण चाहिँ हामीले लगत्तै यो जेठको 1 गतेदेखि सुरु गरेर 8 गतेसम्म हामीले सञ्चालन गरेका छौँ भने आँखाको शिविरहरू हामीले गरेका छौँ। र आजको शिविर चाहिँ हाम्रो यो साधारण यो दाँतको परीक्षण हो होइन। यसमा चाहिँ कसैको चाहिँ यस्तो केही समस्याहरू देखा परेमा चाहिँ यो एसियन डेन्टलले चाहिँ हामीलाई डिस्काउन्ट रेटमा उहाँहरूलाई चाहिँ सेवाहरू दिने पनि हाम्रो चाहिँ सम्झौता भएको छ।
महानगरपालिकाले सहरी स्वास्थ्य प्रबन्धन केन्द्र मार्फत सञ्चालन गर्ने गरेको शिविरले आफूहरूलाई निकै नै सुविधा भएको शिविरमा सहभागी स्थानीयहरूको भनाइ छ।
अनि मेरो चाहिँ पहिला धेरै नै दाँतमा प्रब्लमहरू, स्पेसिङहरू अहिले पनि छ। अनि यो चाहिँ मैले आज यताबाट कसरी चाहिँ कुन हिसाबले चाहिँ दाँतहरूलाई कसरी मिलाउँदा हुन्छ भन्ने बारेमा थाहा पाएँ। अनि।
दाँतको चेकअप गराएँ। अनि चेकअप गरेर भन्नुभयो मेरो नि सफा गर्नुपर्ने छ, अलिअलि फिलिङ गर्नुपर्ने छ, मेरो दुईवटा चाहिँ अलिक किराले खाएको जस्तो समस्या छ, निकाल्नु पर्दैन भन्नुभयो। अब त्यसको लागि चाहिँ उहाँ 20% छुट दिन्छु, उहीँ आउनु एकचोटि भनेर भन्नुभयो। यहाँ चाहिँ पुरै उयोहरू ल्याउनु भएको रहेछ, त्यही भएर यहीँ नजिकै हो।
वडा नम्बर 27 ले विगतमा अन्य स्वास्थ्यसँग सम्बन्धित शिविर राखेको भए पनि दन्त शिविर भने पहिलो पटक राखेको हो। दन्त शिविरमा विशेषज्ञ परामर्श र परीक्षण समेत गरिएको थियो। शिविरमा बालबालिकादेखि ज्येष्ठ नागरिकसम्मको सहभागिता रहेको थियो।